दर्शकवृन्द नमस्कार। हेलो नेपाल टिभीको समाचारमूलक श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको समाचारको शीर्षक रहेको छ, लुम्बिनी विकास कोषद्वारा अमवा कोभिड अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर सहयोग। रुपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 7 पश्चिम अमुवामा सञ्चालित अमवा अस्थायी कोभिड अस्पताललाई लुम्बिनी विकास कोषद्वारा 10 लिटर क्षमताको अक्सिजन उत्पादन गर्ने मेसिन उपलब्ध गराइएको छ। लुम्बिनी विकास कोषका बोर्ड सदस्य एवं समाजसेवी श्रीराम यादवको पहलमा सो कोषका उपाध्यक्ष भन्ते मितैयाले सियारी 7का कार्यवाहक वडाध्यक्ष लक्ष्मी विक र कोभिड अस्पतालका इन्चार्ज दिपेन्द्र रिजाललाई संयुक्त रूपमा सो मेसिन हस्तान्तरण गर्नुभएको हो। लुम्बिनी विकास कोषका बोर्ड सदस्य श्रीराम यादवले आगामी दिनमा आवश्यकता परे थप सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसै अवसरमा वडा नम्बर 7 का कार्यवाहक अध्यक्ष लक्ष्मी विक, समाजसेवी अभिराम विक, हुमकान्ति भुर्तेल, कोभिड अस्पताल इन्चार्ज दिपेन्द्र रिजालले यसरी सहयोग उपलब्ध गराएकोमा धन्यवाद समेत व्यक्त गर्नुभएको थियो।
र यो जुन कोभिड-19 को महामारीलाई मध्यनजर गरेर लुम्बिनी विकास कोषले जुन सहयोगको भावना राखेर प्रत्येकलाई हामीले समेटेर सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ सहयोग गर्दै आएको छ। यो सहयोग प्रति सिङ्गो सियारी गाउँ, म लगायत सिङ्गो सियारी गाउँपालिका नै उहाँहरूप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छु र साथै आगामी दिनहरूमा पनि यस्तै हातेमालो गर्दै सहयोगको अपेक्षा गर्न चाहन्छु। हस्, धन्यवाद।
10 लिटर क्षमताको सो मेसिन एकपटकमा 2 जना बिरामीलाई सेवा उपलब्ध गराउन सकिने जानकारी गराइएको थियो। र हेर्नुहोस् बाँकी भिडियो सामग्री।
अहिले यो कोभिड महासङ्कटमा हामीले लुम्बिनी स्थित हाम्रो बोधि विहार र हाम्रो लुम्बिनी सामाजिक सेवा प्रतिष्ठानका जति पनि उपासक उपासिकाहरू हुनुहुन्छ, सामान्य नेपाली भाषामा भन्ने हो भने हाम्रा मन्दिरका भक्तजनहरू, उहाँहरूले चाहिँ नेपालमा उत्पन्न यो सङ्कटबाट निवारणको लागि विभिन्न सहयोगहरू गर्दै आउनु भएको छ। हामीले विशेष गरेर कपिलवस्तु जिल्ला अस्पताल, भैरवा भीम अस्पताल, शिवराज नगरपालिकाका अस्पतालहरूमा अहिलेसम्म धेरै मिहिनेत गर्दै आएका थियौँ। लुम्बिनी छेउछाउमा अहिलेसम्मको अनुभव के देखियो भने गाउँपालिकाहरूले पनि आफ्नो विशेष मेहनत गरेका छन्। साना साना स्वास्थ्य चौकीहरूले पनि आफ्नो धेरै भिडभाडलाई मद्दत गरिराख्नु भएको थियो, तर एकदम निश्चित थोरै साधन र स्रोतसँग लडेर डट्नु भएको थियो। त्यही भएर यो राम्रो स्तरको चाहिँ अक्सिजन कन्सन्ट्रेटरहरू जसले चाहिँ कोभिडका बिरामीलाई सहयोग पुर्याउन सक्छन्, आज चाहिँ हामीले 16वटा विभिन्न नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा प्रदान गर्दै हिँडेका छौँ। अहिले सियारी गाउँपालिकामा आइएछ। मैले सियारी गाउँपालिकाका हाम्रा मित्रहरूबाट करिब 6 हप्ता 7 हप्ता पनि हेरिरहेको थिएँ कस्तो के प्रभावहरू भइरहेछ। यहाँका डाक्टरहरूको एकदम प्रशंसनीय मेहनत देखेको नाताले यो राम्रो स्तरको अक्सिजन कन्सन्ट्रेटर हामीले आज यहाँ दिन आएका छौँ। अहिले पनि भ्याक्सिनको राम्रोसँग व्यवस्था नहुन्जेल तेस्रो लहरको पनि डर छ नेपालमा। त्यसले गर्दा यस्ता स्वास्थ्य चौकीहरूलाई अति आवश्यक उपकरण चाहिँ जुटाउनु पर्छ भन्ने हामीलाई लागेको छ अहिलेलाई। अब अन्तमा यहाँले कोभिडका बारेमा एउटा दुईवटा सन्देशको लागि पनि भन्नुभएको छ हामीलाई। कोभिडबाट हामीले 3-4 प्रकारको पाठ सिक्न सकिन्छ जस्तो लाग्छ। पहिलो कुरा, भगवान् बुद्धले त आफ्नो जीवनमा स्पष्टै भन्नुभएको छ, तर सबै धर्मको सारले हामीलाई के सिकाउँछ भने मानव जाति प्रकृतिबाटै सृजित भएको हो, प्रकृतिले हामीलाई जन्माएको हो। प्रकृतिप्रति मानव जातिले गरेको व्यवहार, हामीले प्रकृतिका सबै साधन स्रोत दोहन गर्ने, जीवजन्तु मासेर खाने आदिले गर्दाखेरि नै यस्ता प्रकोप र महामारी उत्पन्न भएको हुन्, यसमा कुनै दुविधा छैन। अब यसको सबभन्दा ठुलो पाठ चाहिँ अबका दिनमा हामीले प्रकृतिसँग आफ्नो सम्बन्धलाई सुधार्नुपर्छ, एक नम्बर। दोस्रो, यस्तो बेलामा एउटा बौद्ध मार्गीले चिन्तन के गर्छ भने मनुष्यको जीवन चाहिँ अनिश्चित हुन्छ, काल कुन बेला आउँछ, के बहाना गरेर आउँछ थाहा हुँदैन। आज सन्चो भएको मान्छे भोलि बिग्रिन सक्छ। यसले गर्दाखेरि यो मनुष्य जीवन प्राप्त भइसक्यो, दुर्लभ मनुष्य जीवन मैले पाएको छु, त्यसलाई एकदम मिनिङफुल बनाऊँ र जीवनलाई चाहिने चिज चाहिँ बटुलौँ, मृत्युको कुनै ठेगाना हुँदैन भन्ने पहिलो पाठ। दोस्रो पाठ चाहिँ यो लकडाउनमा हामीले आफ्नो मनलाई व्यवस्थित गर्न सक्नुपर्छ। आत्तिएर, चिन्तित भएर, हैरान भएर दुःख पाउनुभन्दा आफूभित्र हेरौँ, ध्यानको अभ्यास गरौँ र यो महामारीबाट कसरी बिस्तारै निस्किन सकिन्छ त्यसको लागि चित्त व्यवस्थापनतिर जानुपर्छ भन्ने दोस्रो सन्देश हामीले लिन सकिन्छ। र तेस्रो भनेको चाहिँ हामी सामाजिक प्राणीले आफ्ना थोरै साधन क्षमता पनि बाँडी चुडेर एकअर्कालाई सहयोग गरेर यस्तो बेलामा चाहिँ एक भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हस्, thank you.